प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुर विमानस्थल टर्मिनल भवनको निर्माण 7 वर्षमा पनि सकिएन, शौचालय र पानीको सुविधा समेत छैन। भारतबाट आयातित तरकारी भन्दा काभ्रेको तरकारी धेरै सुरक्षित, घातक विषादीको कम प्रयोग। त्रियुगा नदीको तटबन्ध पुनर्निर्माण नहुँदा बाढीको जोखिम कायमै, विस्थापित 200 परिवार अझै घर फर्किन सकेनन्। र पाल्पाको बतासे-रानिबगिया सडकको ट्र्याक 30 वर्षमा पनि खुलेन, तराई झर्न 80 किलोमिटर घुम्नुपर्ने बाध्यता। नमस्कार, म निवेश मजाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ धनगढीको शिवपुरी धाममा पनि खुल्यो कपडा ब्याङ्क। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। 5 दशकदेखि जनकपुर विमानस्थल सञ्चालनमा रहे पनि नागरिक उड्डयन प्राधिकरणले यात्रुलाई अहिलेसम्म न्यूनतम सेवा समेत उपलब्ध गराएको छैन। निर्माण कम्पनी र प्राधिकरणको लापरवाहीका कारण 7 वर्षअघि थालिएको टर्मिनल भवन निर्माणको कार्य अझै पुरा नभएपछि यात्रु समस्यामा परेका छन्।
प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धामको यस विमानस्थलको नागरिक उड्डयन प्राधिकरणले धावन मार्गको स्तरोन्नतिका साथै पार्किङ स्थल समेत फराकिलो बनाउने काम गरेको छ। पछिल्लो समय बारुण यन्त्र र एक्सरे मेसिनको समेत व्यवस्था मिलाएको छ। रात्रि उडानको पनि सफल परीक्षण गरिसकेको यस विमानस्थलमा नेपाल आयल निगमले जहाजमा इन्धन भर्ने व्यवस्था पनि मिलाएको छ।
हामीले सस्तो फेयरको टिकटहरू पनि छोडिरहेछौँ। त्यसबाट निश्चित रूपमा सर्वसाधारण हाम्रो प्यासेन्जरहरू, यात्रुवर्गहरूमा फाइदा भएको चाहिँ मैले महसुस गरेको छु।
विक्रम सम्वत 2024 साल असोज 8 गतेदेखि नै सञ्चालनमा आएको जनकपुर विमानस्थलमा अहिले केही प्राविधिक सुधार देखिए पनि यात्रुलाई दिनुपर्ने सेवा सुविधाको भने अभाव नै छ। विमानस्थलमा शौचालय, खानेपानी, प्रतीक्षालय लगायतका आवश्यक सुविधाको अझै अभाव छ।
लोकल बस स्ट्यान्ड जस्तै भइरहेछ अहिले। खासै तपाईँको कुनै कुरा अव्यवस्थित छैन। हेर्नु जम्मै हुलदङ्गा छ, मान्छेले सामान प्याकिङ पनि हेर्नु अस्तव्यस्त छ, बोरामा लिएर आउँछ।
देशकै पुरानो मध्येका एक यो विमानस्थललाई व्यवस्थित बनाउन 7 वर्ष अघि टर्मिनल भवनका लागि 18 करोड रुपियाँभन्दा बढीमा पप्पू र रमन कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। नागरिक उड्डयन प्राधिकरणको लापरवाहीले त्रुटि भएको डिजाइन र इस्टिमेटमा सुधार गरी 6 करोड रुपियाँ बढाएर अहिले अर्कै निर्माण कम्पनीलाई ठेक्का दिए पनि अझै समयमा काम पुरा भएको छैन। जनकपुर र काठमाडौँका लागि बुद्ध र यति एयरका 5वटा विमानले अहिले दैनिक उडान भर्दै आएका छन्। जनकपुर विमानस्थलमा दैनिक 600 भन्दा बढी यात्रु आउजाउ गरे पनि नागरिक उड्डयन प्राधिकरणले न्यूनतम सेवा सुविधा पनि यात्रुलाई उपलब्ध गराएको छैन। नागरिक उड्डयन प्राधिकरणले यस टर्मिनल भवनको निर्माण कार्य पुरा गराउन सके यात्रुहरूले आवश्यक सेवा सुविधा पाउनुका साथै विमान कम्पनीहरूबीच प्रतिस्पर्धा भएर विमानको टिकटको दर पनि सस्तो हुन जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
समयमा काम नसक्ने ठेकेदार र आफ्नो जिम्मेवारी पुरा नगर्ने सरकारी अधिकारीलाई कारवाही नहुँदाको परिणाम हो यो। यो भवन बनाउने जिम्मा पाएको नयाँ निर्माण कम्पनीलाई चाँडो काम सक्न सम्बन्धित निकायले दबाब दिन जरुरी छ। काभ्रेमा उत्पादित तरकारीमा बढी विषादी प्रयोग हुने चर्चा धेरै हुने गरेको छ, तर भारत लगायतका देशबाट आयातित तरकारीको तुलनामा काभ्रेको तरकारी धेरै सुरक्षित रहेको पछिल्ला परीक्षणले पुष्टि गरेको छ।
बढी विषादी प्रयोग हुने चर्चाका कारण काभ्रेमा उत्पादित आलु लगायतका तरकारीले केही वर्ष यता बजार समस्या भोग्दै आएको छ। काठमाडौँको कालीमाटीमा विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला स्थापना भएपछि यहाँका किसान आफूले उत्पादन गरेको तरकारीमा बढी नै विषादी देखिने हो कि भन्ने त्रासमा रहे। तर कालीमाटीमा गरिएका अहिलेसम्मको परीक्षणबाट काभ्रे पलाञ्चोकमा उत्पादित एकाध बाहेक तरकारीमा घातक विषादीको रुकावट प्रतिशत 35 भन्दा कम नै भेटिएको छ। अझ आलुमा गरिएको परीक्षणले त झनै राम्रो नतिजा दिएको छ।
हामीले यहाँको आलुलाई कालीमाटीमा रहेको द्रुत विषादी परीक्षण प्रयोगशालामा पठाएका थियौँ र त्यो गर्दाखेरि यसमा रहेको विषादीको जुन एउटा चाहिँ रेजिड्यू लेभल भन्छ, त्यो रुकावट क्षमता 3 देखि 10% मात्र पाइयो।
आलुमा बढी मात्रामा अर्गानोफस्फेट र कार्बामेट समूहको विषादी प्रयोग हुन्छ। कालीमाटी स्थित विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशालामा हालै गरिएको परीक्षणले काभ्रेको पाँचखाल र मण्डनदेउपुरका फाँटमा उत्पादित आलुमा यी दुवै समूहका विषादीको रुकावट प्रतिशत 3 देखि 9 सम्म मात्र देखिएको छ। मानव स्वास्थ्यको स्नायु प्रणालीमा असर पार्ने इन्जाइम रुकावट प्रतिशत 35 सम्म देखिएको आलु सिधै प्रयोग गर्न मिल्ने र सोभन्दा बढी देखिएमा भने केही समयपछि मात्र प्रयोग गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
35% रुकावट क्षमता भएको आलु चाहिँ खान तरकारीहरू विषय खान योग्य हुन्छ भनिन्छ भने हाम्रो 35%भन्दा पनि धेरै तल 3देखि 10%को हाराहारीमा मात्र हाम्रो यहाँको विषादीको चाहिँ रेजिड्यू लेभल छ।
केही दिन अघि बुटवल स्थित प्रयोगशालामा गरिएको परीक्षणबाट भारतबाट आयातित आलुमा भने यी दुवै समूहका विषादीको रुकावट प्रतिशत 45 सम्म देखिएको थियो। काभ्रे पलाञ्चोकमा उत्पादित आलुको विषादी परीक्षण नतिजाले के पुष्टि गर्छ भने भारतबाट आयातित तरकारी भन्दा स्वदेशी उत्पादन नै बढी सुरक्षित छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, मण्डनदेउपुर, काभ्रे।
काभ्रेका किसानले गरेको यो प्रयास प्रशंसनीय छ। अन्यत्रका किसानले पनि विषादीको प्रयोगलाई हटाउनु पर्यो अब, अनि सरकारले पनि बाहिरबाट आउने विषादीयुक्त तरकारीको आयात रोकी स्वदेशी उत्पादनलाई प्रश्रय दिनु पर्यो। यसरी नेपालको उत्पादनले बजार पाउँछ भने कृषि क्षेत्रमा युवाहरूको आकर्षण पनि बढ्दै जानेछ। गत असारमा सप्तरी स्थित ठाउँ ठाउँमा कटान भएको त्रियुगा नदीको तटबन्ध पुनर्निर्माणको काम अझै सुरु भएको छैन। यही तटबन्ध कटान भएर सप्तकोशी नगरपालिकाका 1000 बढी घर डुबानमा परेका थिए।
सप्तरी र उदयपुरको सिमाना हुँदै बग्ने त्रियुगा नदीको तटबन्ध सप्तरीको सप्तकोशी नगरपालिका क्षेत्रमा झन्डै 2 किलोमिटर विभिन्न ठाउँमा कटान भएको छ। नगरपालिकाले नदीबाट बालुवाको ठेक्का लगाउँदा बालुवा निकाल्न प्रयोग भएको जेसिबी र ट्र्याक्टरले गर्दा उक्त तटबन्ध जोखिममा परेको थियो। गत असार 28 गते आएको बाढीले सप्तकोशी नगरपालिका स्थित सिद्धिपुरमा तटबन्ध कटान गरेर बाढी मानव बस्ती पुगेको थियो।
खोलाबाट बलुवा यो नगरपालिका निकाल्दै थियो, त्यही कारणले तपाईँले यो बाँध चाहिँ क्लियर गरेको थिएन, बाटो छोडेको थियो। अनि त्यो जेसिबी ट्र्याक्टरले बलुवा तान्ने काम गर्दै थियो।
सप्तकोशी नगरपालिकाकै सखुबनी र बुच्चीमा झन्डै 1 किलोमिटर तटबन्ध कटान भएर त्रियुगा नै बस्तीतर्फ सोझिएको छ। अहिले नदीमा पानी कम भएकाले तत्काल समस्या नभए पनि बाढी आउने समय बाँकी नै रहेकाले जति सक्दो बाँध मर्मत तथा पुनर्निर्माण गर्नुपर्ने स्थानीयहरूको माग छ।
सम्बन्धित निकायहरूले यसलाई आएर निरीक्षण गरी यो तटबन्धलाई अविलम्ब चाहिँ बाँध्नुपर्ने, तटबन्ध गर्नुपर्ने, गराउनुपर्ने चाहिँ देखिन आएको छ।
साउन भदौ असोजसम्म बाढी आउँछ, अनि त्यति बेलासम्म त यो त सबै सफा सखाप हुन्छ हाम्रो गाउँ।
बाढीले त्रियुगासँगै खाँडो खोला क्षेत्रमा पनि तटबन्ध कटान भएको छ। अहिले त्रियुगा नदी नियन्त्रणको काम पनि सप्तरीमा खाँडो नदी नियन्त्रण आयोजनाकै जिम्मामा परेको छ। तर आयोजनासित आकस्मिक काम गर्ने बजेट नभएकाले बाढीमा भत्किएको तटबन्ध हुन सकेको छैन।
त्रियुगा नदीले धारै परिवर्तन गरेको छ। धार परिवर्तन गरेको अवस्थामा अहिले धारैलाई चाहिँ फेरि पुरानो बाटोमा फर्काउन गाह्रै छ, सकिँदैन अहिले।
असारको बाढीले विस्थापित 600 परिवारमध्ये 200 परिवार अझै घर फर्किन सकेको छैन। बाढी पीडितहरूको पुनर्स्थापनातर्फ कमजोर देखिएकै अवस्थामा भत्किएको नदीको बाँध निर्माणतर्फको उदासीनताले आगामी दिनमा थप ठुलो जोखिम निम्तिने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
तटबन्ध पुनर्निर्माणको काम चाँडै होस् अनि तटबन्ध बनिसकेपछि नदीजन्य पदार्थ उत्खनन गरी थप क्षति पुर्याउने काम पनि तुरुन्त रोकियोस्। पाल्पाको पश्चिम क्षेत्रका बासिन्दाको तराई झर्ने छोटो नाकाका रूपमा विकास गर्न लागि बतासे फेक रानी बगिया सडकको काम सुरु गरेको 30 वर्षसम्म पनि ट्र्याक खोल्न सकेको छैन। वर्षौंदेखि सरकारी रकम 5 करोड खर्च भइसकेको यस सडकमा 3 किलोमिटर सडक निर्माण हुन नसक्दा 80 किलोमिटर घुमेर तराई झर्नुपर्ने बाध्यता छ।
बतासे फेक कचल रानीबगिया भन्ने बाटो यो चाहिँ विकल्पको बाटो पनि छ। अहिले यो सिद्ध बाबालाई चाहिँ यो अप्ठ्यारो हुँदाखेरि रानीबगियाबाट कचल कमैबारे हुँदै कचल आउनलाई चाहिँ झुसुलीघाटमा पुल बनिसकेको छ।
पाल्पाको रिद्धिकोट 8 फेकका स्थानीय कुलप्रसाद उपाध्यायले भने जस्तै पश्चिम क्षेत्रका बासिन्दाको तराई झर्ने सोझो सडकका रूपमा वर्षौंदेखि सरकारी बजेट विनियोजन हुँदै आएको छ। अर्घाखाँची जाने सडकको पाल्पा रिब्दीकोट बतासेबाट स्थानीय फेक हुँदै कचल भएर रूपन्देहीमा पूर्व पश्चिम राजमार्गको रानीबगिया जोड्ने यो सडक वर्षौंदेखि ट्र्याक खुल्न नसक्दा विनियोजित बजेटको सदुपयोग हुन सकेको छैन। 2 वर्ष अघिसम्म सडक विभाग अन्तर्गत सङ्घीय सरकारले बजेट विनियोजन गर्दै आएकोमा गएको वर्ष प्रदेश सरकारबाट पनि 50 लाख रुपैयाँ बजेट विनियोजन भयो, तर रकम भने 1 रुपैयाँ पनि खर्च हुन सकेन।
यो समयमै चाहिँ टेन्डर प्रक्रिया नहुँदा त्यसपछि फेरि अलिकति प्राविधिकहरूको अलिकति चाहिँ ठेकेदारहरूको पनि मेरो विचारमा गलत नियतको भएको कारणले गर्दाखेरि हाम्रो काम हुन सकेन।
यस क्षेत्रका बासिन्दा भने यस वर्ष ट्र्याक खुल्ने आशमा थिए, तर कामै नभई डोजर फर्केपछि उनीहरू निराश यति बेला छन्। हरेक वर्ष यही सडकका लागि टेन्डर आह्वान हुन्छ, तर ट्र्याक खोल्ने काम भने हुन सकेको छैन।
होला उहाँहरूको समस्या कर्मचारी नहोला के नहोला, तर जनताले विकास चाहन्छ। त्यस्तो अवस्थामा प्रदेश सरकारले यो कुरालाई यो साल जसरी पनि सच्याउनुपर्छ। नसच्यायो भने उहाँहरूलाई नै नोक्सान हुन्छ, बजेटको नोक्सान हुन्छ।
3 किलोमिटर क्षेत्र भिर र खोलाको छेउ पर्ने भएकाले निर्माण व्यवसायीले कामै नगर्ने प्रवृत्ति आगामी वर्ष दोहोरिन नदिन स्थानीय सरकार चनाखो हुन जरुरी देखिएको छ। सडक ट्र्याक छिटोभन्दा छिटो खोल्न सकिए तराई झर्न यस क्षेत्रका बासिन्दाले 80 किलोमिटर घुमाउरो यात्रा गर्नुपर्ने थिएन। कान्तिपुर समाचारका लागि माधव अर्याल, फेक, पाल्पा।
सडक निर्माण गर्न क्षमता भएको निर्माण कम्पनीलाई मात्र पहिचान गरेर जिम्मा दिनु पर्यो। 3 किलोमिटर सडक निर्माण हुन नसक्दा 80 किलोमिटर घुमेर तराई झर्नुपर्ने समस्या सानो होइन। स्थानीय सरकारसँगै प्रदेश सरकार यसमा थप जिम्मेवार बन्न आवश्यक छ। घाँस, बाँस, कपास मानव जीवनका आधारभूत आवश्यकता हुन्, तर हाम्रै समाजमा कतिपय वर्ग वा समुदायलाई भने यिनै आधारभूत आवश्यकताकै परिपूर्ति गर्न मुस्किल परिरहेको छ। यसैलाई मध्यनजर गर्दै धनगढीमा कपडा ब्याङ्क सञ्चालनमा ल्याइएको छ। धनगढीका 3 जना व्यवसायी दाजुभाइको निजी लगानीमा सञ्चालित ब्याङ्कमा जोसुकैले पनि निःशुल्क रूपमा आफूले इच्छाएका कपडा राख्न र लैजान सक्नेछन्।
कैलालीका तीन दाजुभाइ गोपाल हमाल, श्याम हमाल र देवेन्द्र हमालले 15 लाख रुपैयाँको लगानीमा धनगढीको शिवपुरी धाममा कपडा बैंक सञ्चालनमा ल्याएका हुन्। धनगढीको प्रसिद्ध धार्मिक क्षेत्र परिसरमै कपडाहरूको पुनः प्रयोग र विपन्न वर्गको सहायताका लागि यो बैंक सञ्चालनमा ल्याइएको हो।
गरिबले लाने हो, धनीले दिने हो भन्ने छ नि, यो होइन वास्तवमा। यो के हो भने आवश्यकता हुनाले लाने हो र जोसँग त्योभन्दा बढी छ उसले लगेर यहाँ दिने हो।
पुरानो कपडा मात्र दिने भन्ने जस्तो पुरानो होइन, कोही मान्छेलाई जस्तै कोही ट्रान्सफर भएर आएको छ, कोही छ, ऊ मान्छेले नयाँ कपडा पनि किनेर पनि दिन सक्छ। मूलत यहाँ कपडा आउने र त्यो कपडालाई चाहिँ जरुरतमन्दमा डिस्ट्रिब्युसन गर्ने नै हो मेन उद्देश्य हो।
कपडा बैंकमा आफूले इच्छाएको कपडा जोसुकैले पनि राख्न र लैजान पाउनेछन्। विपदबाट प्रभावित असहाय अशक्त व्यक्तिहरूलाई समेत मौसम अनुसार निशुल्क कपडा उपलब्ध गराउन बैंक सहयोगी बन्ने अपेक्षा गरिएको छ।
गरममा त त्यति हुँदैन, तर जाडोमा यो कपडा ब्याङ्कको झनै महत्त्व बढी हुन्छ र त्यति बेला यी आवश्यकता परेका व्यक्तिहरूले यहाँबाट लाभ उठाउनेछन् भन्ने मलाई लाग्छ।
हामीले प्रयोग गरिरहेका पुराना लुगा त्यत्तिकै खेर गइरहेका हुन्छन्। त्यस्ता पुराना वा नयाँ लुगा अबदेखि यहाँ ल्याइदिए आङ ढाक्न समस्या पर्ने वर्गलाई ठूलो राहत मिल्नेछ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
कपडा ब्याङ्कमा तपाईँले पनि कपडा लगेर दिनुभयो त? यदि तपाईँको ठाउँमा यस्तो कपडा ब्याङ्क छैन भने खोलेर गरिब असहायलाई सहयोग गर्न पनि सकिन्छ। कपडा ब्याङ्क तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी राख्न सक्नुहुन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि महत्त्वपूर्ण मानिने सुगौली सन्धिदेखि भारतसँग भएको मैत्री सन्धिकै दस्तावेज नेपालसँग नभएको लगायतका समाचार सामग्रीसहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला।